ओम शान्ति। मीठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति आजको 2082 साल माघ 27 गते मंगलबार, तदनुसार 10 फेब्रुअरी 2026 को। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, खुदा तिम्रो दोस्त हुनुहुन्छ, रावण दुश्मन हो। त्यसैले तिमीले खुदालाई प्यार गर्छौ र रावणलाई जलाउँछौ। बाबा हामीलाई मुख्य सारमा भन्नुहुन्छ आज कि खुदा तिम्रो दोस्त हुनुहुन्छ। खुदा अर्थात् स्वयं भगवान हाम्रो दोस्त मित्र हुनुहुन्छ भने रावण भने दुश्मन हो। त्यसैले तिमीले खुदालाई प्यार गर्छौ र रावणलाई जलाउँछौ, हैन? त्यसैले दुनियाँमा पनि रावणलाई जलाउने चलन छ भने भगवानसँग प्यार, भगवानसँग सच्चा सच्चा त्यो प्रेम रहन्छ हरेकको। प्रश्न बाबा सोध्नुहुन्छ, कुन बच्चाहरूलाई अनेकौंको आशीर्वाद स्वतः मिल्दै जान्छ? कुन बच्चाहरूलाई अनेकौंको आशीर्वाद स्वतः मिल्दै जान्छ? उत्तरमा बाबा भन्नुहुन्छ, जुन बच्चाहरू यादमा रहेर स्वयं पनि पवित्र बन्छन् र अरूलाई पनि आफू समान बनाउँछन्, उनीहरूलाई अनेकौंको आशीर्वाद मिल्छ, उनीहरूले धेरै उच्च पद पाउँछन्। बाबाले तिमी बच्चाहरूलाई श्रेष्ठ बन्ने एउटै श्रीमत दिनुहुन्छ। प्यारा बच्चाहरू, कुनै पनि देहधारीलाई याद नगरी मलाई याद गर। बाबा हामीलाई आज प्रश्न उत्तरमा भन्नुहुन्छ कि जुन बच्चाहरूले यादको यात्रामा सदैव रहेर स्वयं पनि पवित्र बन्छन् र अरूलाई पनि आफू समान पवित्र बनाउँछन्, बाबा भन्नुहुन्छ उनीहरूलाई नै अनेकौंको आशीर्वाद मिल्छ र उनीहरूले नै धेरै उच्च पद पनि प्राप्त गर्छन्। बाबाले हामी बच्चाहरूलाई श्रेष्ठ बन्ने एउटै श्रीमत दिनुभएको छ र त्यो हो, प्यारा बच्चाहरू, कुनै पनि देहधारीलाई याद नगरी एक बाबालाई नै याद गर्नु छ। गीत छ, आखिर वह दिन आया आज। ओम शान्ति। ओम शान्तिको अर्थ त रुहानी बाबाले रुहानी बच्चाहरूलाई सम्झाउनु भएको छ। ओम अर्थात् म आत्मा हुँ र यो मेरो शरीर हो। आत्मा त देखिँदैन। आत्मामा नै नराम्रो वा राम्रो संस्कार हुन्छ। राम्रो नराम्रो संस्कार सबै आत्मामा नै भरिएको हुन्छ। बाबा भन्नुहुन्छ आत्मामा नै मन बुद्धि हुन्छ, शरीरमा बुद्धि हुँदैन। मुख्य हो आत्मा, शरीर त मेरो हो। आत्मालाई कसैले देख्न सक्दैन, शरीरलाई आत्माले देख्छ। यी दुई आँखाहरूको माध्यमद्वारा शरीरलाई, स्थूल कुरालाई चाहिँ आत्माले देख्न सक्छ। बाबा भन्नुहुन्छ आत्मालाई शरीरले देख्न सक्दैन। आत्मा निस्केर गयो भने शरीर जड बन्छ, आत्मा देखिँदैन, शरीर देखिन्छ। त्यसैले जो आत्माको बाबा हुनुहुन्छ, जसलाई ओ गडफादर, हे परमपिता परमात्मा भनिन्छ, उहाँ पनि देखिनुहुन्न। उहाँलाई जानिन्छ, चिनिन्छ। हामी आत्माहरू सबै भाइ भाइ हौँ। हामी शरीरमा आयौँ भने भनिन्छ यिनीहरू भाइ भाइ हुन्, यिनीहरू दिदीभाइ हुन्। आत्माहरू त सबै भाइ भाइ नै हुन्। आत्माहरूका बाबा हुनुहुन्छ परमपिता परमात्मा। जिस्मानी भाइ बहिनीले एक अर्कालाई देख्न सक्छन्। आत्माहरूका बाबा एक हुनुहुन्छ, उहाँलाई देख्न सक्दैनन्। अब बाबा आउनुभएको छ पुरानो दुनियाँलाई नयाँ बनाउन। नयाँ दुनियाँ सतयुग थियो, अहिले यो पुरानो दुनियाँ कलयुग हो। यसलाई अब परिवर्तन गर्नु छ। यो पुरानोलाई नयाँमा परिवर्तन गर्नु छ। पुरानो दुनियाँ त खत्तम हुनुपर्छ नि। पुरानो घर काम नलाग्ने भएपछि नयाँ घर बन्छ नि। त्यसै गरी यो पुरानो दुनियाँ पनि समाप्त हुनु छ। सत्ययुगपछि फेरि त्रेता, द्वापर, कलियुग, फेरि सत्ययुग अवश्य आउनु छ। विश्वको इतिहास भूगोल दोहोरिनु छ।
सत्ययुगमा हुन्छ देवी देवताहरूको राज्य। सूर्यवंशी र चन्द्रवंशी उनीहरूलाई लक्ष्मी नारायणको राजवंश, सीतारामको राजवंश भनिन्छ। बाबा भन्नुहुन्छ लक्ष्मी नारायणको राजवंश, सूर्यवंशी राज्य र साथै फेरि सीतारामको राजवंश चल्छ चन्द्रवंशीमा। बाबा भन्नुहुन्छ यो त सहज छ नि, फेरि द्वापर कलियुगमा अरू धर्म आउँछन्। फेरि देवताहरू जो पवित्र थिए उनीहरू अपवित्र बन्छन्। यसलाई रावण राज्य भनिन्छ। रावणलाई वर्ष वर्ष जलाउँदै आउँछन्, तर जलाउँदा पनि जल्दैन, फेरि फेरि जलाइरहन्छन्। यो हो सबैको ठूलो दुश्मन, त्यसैले त्यसलाई जलाउने चलन चलेको हो। आत्माको, सारा संसारको नै। बाबा भन्नुहुन्छ सबैभन्दा ठुलो दुश्मन भनेको नै माया रावण हो, जसलाई नै वर्ष वर्ष जलाउने चलन चल्दै आएको छ। बाबा भन्नुहुन्छ विश्वको नम्बर 1 दुश्मन को हो र फेरि नम्बर 1 दोस्त को हुनुहुन्छ? नम्बर 1 दोस्त सदा सुख दिने सदा खुदा हुनुहुन्छ। नम्बर 1, नम्बर 1मा सच्चा सच्चा मित्र हरेकको भनेको सदा सुख दिनेवाला स्वयं खुदा हुनुहुन्छ भने खुदालाई दोस्त भनिन्छ नि। यसमा एउटा कहानी पनि छ। त्यसैले खुदा हुनुहुन्छ दोस्त, रावण हो दुश्मन। खुदा दोस्तको त्यसैले कहानी पनि बनाइएको छ। खुदा जो दोस्त हुनुहुन्छ उहाँलाई कहिल्यै जलाउँदैनन्, त्यो हो दुश्मन। त्यसैले 10 शिर भएको रावण बनाएर त्यसलाई वर्ष वर्ष जलाउँछन्। गान्धीजीले पनि भन्थे हामीलाई राम राज्य चाहिन्छ, राम राज्यमा सुख हुन्छ, रावण राज्यमा दुःख छ। अहिले यो कुरा कसले बसेर सम्झाउनुहुन्छ? पतित पावन बाबा, शिव बाबा ब्रह्मा हुन् दादा। बाबाले सदैव सही पनि गर्नुहुन्छ बाप दादा। बाबा भन्नुहुन्छ प्रजापिता ब्रह्मा पनि त सबैका हुनुभयो, जसलाई एडम पनि भनिन्छ। ब्रह्मा बाबालाई नै एडम भनेर पनि भनिन्छ। उहाँलाई ग्रेट ग्रेट ग्रान्डफादर आदि पिता भनिन्छ। मनुष्य सृष्टिमा प्रजापिता हुनुभयो। प्रजापिता ब्रह्माद्वारा ब्राह्मण रचिन्छन्, फेरि ब्राह्मण सो देवता बन्छन्। देवताहरू फेरि क्षत्रिय वैश्य शूद्र बन्छन्। यिनलाई प्रजापिता ब्रह्मा मनुष्य सृष्टिका सबैभन्दा महान भनिन्छ। प्रजापिता ब्रह्माका कति धेरै बच्चाहरू छन्, बाबा बाबा भनिरहन्छन्। यिनी साकार बाबा हुन्, शिव बाबा निराकार बाबा हुनुहुन्छ। गायन गरिन्छ पनि प्रजापिता ब्रह्माद्वारा नयाँ मनुष्य सृष्टि रच्नुहुन्छ। अहिले तिम्रो यो पुरानो छाला हो, यो हो नै पतित दुनियाँ रावण राज्य। अब रावणको आसुरी दुनियाँ खत्तम हुनु छ, त्यसको लागि नै यो महाभारत लडाईँ हुन्छ। फेरि सत्ययुगमा यो रावण दुश्मनलाई कसैले जलाउँदैनन्। जब साँचो रूपमा रावणको अन्त्य हुन्छ महाभारत लडाईँमा भने, जब बाबा भन्नुहुन्छ दैवी राज्यको स्थापना हुन्छ भने त्यो सत्ययुगी दुनियाँमा दैवी राज्यमा रावण दुश्मनलाई कसैले जलाउँदैनन्, रावण नै हुँदैन। रावणले नै दुःखको दुनियाँ बनाएको हो। यस्तो होइन जोसँग धेरै पैसा छ, ठुला ठुला महल छन्, उनीहरू स्वर्गमा छन्, होइन। बाबा भन्नुहुन्छ चाहे कसैसँग करोडौँ छ, तर यो त सबै माटोमा मिल्नेछ। नयाँ दुनियाँमा फेरि नयाँ खानीहरू निस्कन्छन्, जसबाट नयाँ दुनियाँका महल आदि सबै बनाइन्छन्। बाबा भन्नुहुन्छ यो पुरानो दुनियाँ अब खत्तम हुनु छ। मानिसले भक्ति गर्छन् नै सद्गतिका लागि, भन्छन् हामीलाई पावन बनाउनुहोस्, हामी पतित बनेका छौँ। विकारीलाई पतित भनिन्छ। सत्ययुगमा छन् नै भाइसलेस सम्पूर्ण निर्विकारी छन्। त्यहाँ बच्चाहरू योग बलले पैदा हुन्छन्, विकार त्यहाँ हुँदै हुँदैन। न देह अभिमान, न काम, क्रोध, लोभ, मोह, अहंकार, पाँच विकार नै हुँदैनन्। त्यसैले त्यहाँ कहिल्यै रावणलाई जलाउँदै जलाउँदैनन्। यहाँ त रावण राज्य छ। अब बाबा भन्नुहुन्छ तिमी पवित्र बन, यो पवित्र दुनियाँ खत्तम हुनु छ। जो श्रीमतमा पवित्र रहन्छन् उनीहरूले नै बाबाको मतमा चलेर विश्वको बादशाहीको वर्षा पाउँछन्। यहाँ लक्ष्मी नारायणको राज्य थियो नि, अहिले त रावण राज्य हो जुन खत्तम हुनु छ। सतयुगी राम राज्य स्थापना हुनु छ। सत्ययुगमा धेरै कम मानिस हुन्छन्, राजधानी दिल्ली नै हुन्छ जहाँ लक्ष्मी नारायणको राज्य हुन्छ। दिल्ली सत्ययुगमा परिस्तान देवताहरूको दुनियाँ थियो, दिल्ली नै गद्दी थियो। रावण राज्यमा पनि दिल्ली राजधानी छ, राम राज्यमा पनि दिल्ली राजधानी हुन्छ। तर राम राज्यमा त हिरा जवाहरतका महल थिए, अथाह सुख थियो। अहिले बाबा भन्नुहुन्छ तिमीले विश्वको राज्य गुमाएका छौ, मैले फेरि तिमीलाई दिन्छु, तिमी मेरो मतमा चल। फेरि पनि पुनः त्यो विश्वको राज्य जुन हामीले गुमाएको थियौँ, जसलाई अब प्राप्त गर्नको लागि बाबा हामीलाई विधि बताउनुहुन्छ। बाबा भन्नुहुन्छ मेरो मतमा चल, श्रेष्ठ बन्नु छ भने केवल मलाई याद गर र कुनै देहधारीलाई याद नगर। आफूलाई आत्मा सम्झेर म बाबालाई याद गरेमा तमो प्रधानबाट सतो प्रधान बन्छौ। तिमी मेरो पासमा आउँछौ, मेरो गलाको माला बनेर फेरि विष्णुको माला बन्छौ। बाबा भन्नुहुन्छ मालामा माथि म छु, फेरि ब्रह्मा सरस्वती दुई छन्। यिनीहरू नै सत्ययुगका महाराजा महारानी बन्छन् जुन नम्बरवार गद्दीमा बस्छन्। उनीहरूको फेरि सारा माला बन्छ। 108 को माला जुन देखाइएको छ, वैजयन्ती माला, विष्णुको माला जुन बनाइएको हुन्छ भने बाबा भन्नुहुन्छ त्यसमा पनि एक फुर्का हुन्छ, फुल जसको अर्थ शिव बाबा, र अर्को फेरि युगल दाना ब्रह्मा सरस्वतीको प्रतीक भने अरू सबै आत्माहरू जसले परमात्मा शिव बाबाको के त मद्दतगार बनेका थिए नयाँ राजधानी स्थापनाको लागि भने उनीहरूको फेरि सारा माला बन्छ। मैले यो सृष्टिलाई यिनी अर्थात् ब्रह्मा सरस्वती र तिमी ब्राह्मणहरूद्वारा स्वर्ग बनाउँछु। बाबा भन्नुहुन्छ जसले मेहनत गर्छन् उनीहरूको नै फेरि यादगार बन्छ। त्यो हो रुद्रमाला र त्यो विष्णुको माला। रुद्रमाला हो आत्माहरूको र विष्णुको माला हो मनुष्यहरूको। रुद्रमालामा अथाह दाना हुन्छ भने बाबा भन्छ वैजयन्ती माला विष्णुको मालामा भने मात्रै 108 को दाना। बाबा भन्नुहुन्छ आत्माहरूको निवास स्थान त्यो निराकारी परमधाम हो, जसलाई ब्रह्माण्ड पनि भनिन्छ। आत्मा कुनै अन्डा जस्तो छैन, आत्मा त बिन्दु जस्तो छ। हामी सबै आत्माहरू त्यहाँ स्वीट होम निवासी हौँ। बाबासँग हामी आत्माहरू रहन्छौँ, त्यो हो मुक्तिधाम। मानिस सबैले चाहन्छन् मुक्तिधाममा जाउँ, तर फर्केर कोही एकजना पनि जान सक्दैनन्। सबैलाई पाठमा आउनु नै छ। त्यति बेलासम्म बाबाले तिमीलाई तयार गराइरहनुहुन्छ। तिमी तयार भयो भने फेरि जति पनि आत्माहरू छन् उनीहरू सबै आउनेछन्, फेरि समाप्त। बाबा भन्नुहुन्छ तिमी गएर नयाँ दुनियाँमा राज्य गर्नेछौ, फेरि नम्बरवार चक्र चल्नेछ। गीतमा सुन्यौ नि, आखिर वह दिन आया आज। तिमीलाई थाहा छ जो यहाँका मानिसहरू अब नर्कवासी छन् उनीहरू फेरि स्वर्गवासी बन्छन्। बाँकी सबै आत्माहरू शान्तिधाममा जान्छन्। धेरै कम सम्झाउनु छ। अल्फ बाबा बे बादशाही, अल्फलाई बादशाही भनिन्छ। बाबा भन्नुहुन्छ अल्फलाई बादशाही मिल्छ।
अहिले बाबा भन्नुहुन्छ, मैले त्यही राज्य फेरि स्थापना गर्छु। 84 जन्म भोगेर अब तिमी पतित बनेका छौ। पतित बनाएको हो रावणले। फेरि पावन कसले बनाउनुहुन्छ? भगवान, जसलाई पतित पावन भनिन्छ। तिमी कसरी पतितबाट पावन, पावनबाट पतित बन्छौ, त्यो सारा इतिहास भूगोल दोहोरिन्छ। यो विनाश हो नै यसको लागि भनिन्छ। ब्रह्माको आयु शास्त्रमा 100 वर्ष छ। यिनी जो ब्रह्मा छन्, जसमा बाबा बसेर वर्षा दिलाउनुहुन्छ, उनको पनि शरीर छुट्नेछ। जो आत्माहरूका बाबा हुनुहुन्छ, उहाँ बसेर आत्माहरूलाई सम्झाउनुहुन्छ। मानिसले मानिसलाई पावन बनाउन सक्दैनन्। देवताहरू कहिल्यै विकारबाट पैदा हुँदैनन्। पुनर्जन्म त सबैले लिँदै आउँछन् नि। बाबाले कति राम्रोसँग सम्झाउनुहुन्छ, जसबाट तकदिर जागृत हुन्छ। बाबा आउनुहुन्छ नै मानिस मात्रको तकदिर जगाउन। सबै पतित दुखी छन् नि, त्राही त्राही भन्दै विनाश हुन्छन्। त्यसैले बाबा भन्नुहुन्छ, त्राही त्राही हुनुभन्दा पहिला म बेहदका बाबाबाट वर्षा ल्याऊ। यो जे जति दुनियाँमा देख्छौ यो सबै खत्तम हुनु छ। फल अर्थात् पतन अफ भारतखण्ड, राइज उत्थान अफ भारतखण्ड, यसको नै खेल हो राइज अफ विश्व। बाबा भन्नुहुन्छ स्वर्गमा कस कसले राज्य गर्छन्, यो कुरा बाबा नै बसेर सम्झाउनुहुन्छ। राइज अफ भारतखण्ड देवताहरूको राज्य, फल अफ भारतखण्ड रावण राज्य। बाबा भन्नुहुन्छ अहिले नयाँ दुनियाँ बनिरहेको छ। बाबाबाट पढिरहेका छौँ नयाँ दुनियाँको वर्षा लिन। कति सहज छ। यो हो मनुष्यबाट देवता बन्ने पढाइ। यो पनि राम्रोसँग बुझ्नु छ। कुन कुन धर्म कहिले आउँछन्, द्वापरदेखि नै अरू धर्म आउँछन्। बाबा भन्नुहुन्छ सबैभन्दा पहिला त एक आदि सनातन देवी देवता धर्म नै थियो भने बाँकी द्वापर पछि नै अरू अरू धर्म आउँछन्। पहिला सुख भोग्छन्, फेरि दुःख। यो सारा चक्र बुद्धिमा बसाउनुपर्छ, जसबाट तिमी चक्रवर्ती महाराजा महारानी बन्छौ। केवल अर्फ र वेलाई जान्नु छ। अब विनाश त हुनु नै छ। यति धेरै हङ्गामा हुन्छ, बेलायतबाट फेरि आउन पनि सक्दैनन्। त्यसैले बाबा सम्झाउनुहुन्छ यो भूमि सबैभन्दा उत्तम छ। यहाँ जबरजस्त लडाइँ लाग्नेछ, फेरि जहाँको त्यही नै रहन्छन्। 50-60 लाख नै दिए भने पनि मुस्किलले आउन सक्छन्। यो भूमि सबैभन्दा उत्तम छ, जहाँ बाबा आएर अवतार लिनुहुन्छ। शिव जयन्ती पनि यहीँ मनाइन्छ। केवल श्रीकृष्णको नाम लेखिदिनाले सारा महिमा नै खत्तम भएको छ। बाबा भन्नुहुन्छ सबै मनुष्य मात्रको मुक्तिदाता यहाँ नै आएर अवतार लिनुहुन्छ। शिव जयन्ती पनि यहाँ मनाउँछन्। गडफादर नै हुनुहुन्छ जो आएर मुक्त गर्नुहुन्छ। त्यसैले यस्ता बाबालाई नै नमन गर्नुपर्छ, उहाँको नै जयन्ती मनाउनुपर्छ। उहाँ बाबा यहीँ आएर सबैलाई पावन बनाउनुहुन्छ। त्यसैले यो सबैभन्दा ठुलो तीर्थ भयो। सबैलाई दुर्गतिबाट छुटाएर सद्गति दिनुहुन्छ। ड्रामा यस्तो बनेको छ। अहिले तिमी आत्माहरूलाई थाहा छ। हाम्रो बाबाले हामीलाई यो शरीरद्वारा यो रहस्य सम्झाइरहनु भएको छ। हामी आत्माले यो शरीरद्वारा सुन्छौँ। आत्मा अभिमानी बन्नु छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गरेमा खिया निस्किँदै जान्छ र पवित्र बनेर तिमी बाबाको पासमा आउँछौ। जति याद गर्छौ त्यति पवित्र बन्छौ। जति बाबाको यादमा हामी रहन्छौँ पवित्रताको सागरबाट त्यति नै हामीमा पवित्रताको त्यो बल मिल्दै जान्छ भने बाबा भन्नुहुन्छ अरूलाई पनि आफू समान बनायो भने धेरैको आशीर्वाद मिल्छ।
र आफूमा बाबाको पवित्रताको बल धारण गरेर अरूलाई पनि आफू समान पवित्र बनाउँछौँ भने फेरि त्यो सेवा हुन जान्छ, जसको हामीलाई अथाह भाग्य मिल्छ, धेरैको आशीर्वाद हामीलाई मिल्छ, उच्च पद पाउँछौँ। त्यसैले गाइन्छ सेकेन्डमा जीवन मुक्ति। अच्छा, मीठे मीठे सिक्लेदी बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ, श्रीमतमा पवित्र बनेर हरेक कदम बाबाको मतमा चलेर विश्वको बादशाही लिनु छ। बाबा समान दुःखहर्ता सुखकर्ता बन्नु छ। जब बाबाले अहिले हामीलाई श्रीमत दिनुभएको छ पवित्र बन्ने भने अहिलेको समयमा बाबाको श्रीमत अनुसार नै जब पवित्र बन्छौँ भने नै हरेक कदम बाबाको मतमा चल्छौँ भने नै विश्वको बादशाही हामीले प्राप्त गर्छौँ। बाबा समान दुःखहर्ता सुखकर्ता यसरी बन्नु छ। धारणा 2 बाबा भन्नुहुन्छ, मनुष्यबाट देवता बन्ने यो पढाइ सदा पढिरहनु छ, सबैलाई आफू समान बनाउने सेवा गरेर आशीर्वाद प्राप्त गर्नु छ। यसरी बाबा धारणा 2 भन्नुभयो कि मनुष्यबाट देवता बन्ने पढाइ हामीले सदा पढिरहनुहुन्छ। जबसम्म पढाइ चल्छ तबसम्म अन्त्य समयसम्म नै पढ्नु छ र सबैलाई आफू समान बनाउने सेवा गरेर सबैको आशीर्वाद पनि प्राप्त गर्नु छ। वरदान बाबा आज हामीलाई दिनुहुन्छ, कल्याण वृत्ति र शुभचिन्तक भावद्वारा विश्व कल्याणको निमित्त बन्ने तीव्र पुरुषार्थी भव। कल्याण वृत्ति र शुभचिन्तक भावद्वारा विश्व कल्याणको निमित्त बन्ने तीव्र पुरुषार्थी भव। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ, तीव्र पुरुषार्थी उही हो जसले सबैप्रति कल्याणको वृत्ति र शुभचिन्तक भाव राख्छ। चाहे कसैले पटक पटक गिराउने कोसिस गरोस्, मनलाई डगमग बनाओस्, विघ्न रूप बनोस्, फेरि पनि तिम्रो उसप्रति सदा शुभचिन्तकको अडोल भाव होस्। कुनै कुराको कारण भाव परिवर्तन नहोस्। हर परिस्थितिमा यथार्थ वृत्ति र भाव भयो भने तिमीमाथि त्यसको प्रभाव पर्दैन, फेरि कुनै पनि व्यर्थ कुराहरू देखिँदैनन् नै टाइम बच्छ। बाबा भन्नुहुन्छ, यही हो विश्व कल्याणकारी स्टेज। त बाबा हामीलाई भन्नुभयो कि तीव्र पुरुषार्थी बच्चाहरूको निशानी भनेको नै सबैप्रति कल्याणको वृत्ति र शुभचिन्तक भाव राख्नु। चाहे कसैले पटक पटक गिराउने कोसिस गरे तापनि, पुरुषार्थमा विघ्न रूप बने तापनि, बाबाले भन्नुभयो मनलाई डगमग बनाओस् उसले, तैपनि बाबा भन्नुहुन्छ हाम्रो उसप्रति भने सदा शुभचिन्तकको अडोल भाव रहोस्, त्यो भाव कहिले पनि परिवर्तन नहोस्। हर परिस्थितिमा यथार्थ वृत्ति र भाव भयो भने नै हामीमाथि त्यसको प्रभाव कहिले पनि पर्दैन। बाबा भन्नुहुन्छ फेरि कुनै पनि व्यर्थ कुराहरू देखिँदैनन् नै टाइम बच्छ। यही हो नै कल्याणकारी अर्थात् अझै विश्व कल्याणकारी स्टेज। स्लोगनमा बाबा भन्नुहुन्छ, सन्तुष्टता जीवनको श्रृङ्गार हो, त्यसैले सन्तुष्ट मणि बनेर सन्तुष्ट हौ र सबैलाई सन्तुष्ट पार। अव्यक्त इसारा, एकता र विश्वासको विशेषताद्वारा सफलता सम्पन्न बन। आजको पोइन्ट रहेको छ, एकमत अर्थात् एकताको वातावरण बनाउनको लागि समाहित गर्ने शक्ति धारण गर्नु छ। भिन्नतालाई समाहित गर्नु, हरेक विशेषताहरूलाई देख, कमजोरीहरूलाई त बिल्कुल देख्नु नै छैन। जसरी चन्द्रमा अथवा सूर्यलाई ग्रहण लाग्छ भने पनि भनिन्छ हेर्नु हुँदैन, नत्र ग्रहदशा लाग्छ। त्यसैले कसैको कमजोरी पनि ग्रहण हो, त्यसलाई कहिल्यै नहेर। अच्छा, ओम शान्ति।